सम्पूर्ण साथीहरूमा जयमङ्गलको न्यानो अभिवादन टक्राउन चाहन्छौँ। यति बेला हामी इलाम जिल्लाको सन्दकपुर गाउँपालिका स्थित मङ्गोल नेसनल अर्गनाइजेसनको सन्दकपुर गाउँसभाको भवन निर्माण स्थलमा आइपुगेका छौँ र यहाँ तपाईँले निर्माणाधीन भवनको परिसर देख्न सक्नुहुन्छ। र विशेष गरी हामी राजधानी काठमाडौँबाट यहीँको भ्रमणको निमित्त, अवलोकनको निमित्त आइपुगेका छौँ। यहाँ निरन्तर खट्नुहुने सङ्गठनको यो श्रमदानमा खट्नुहुने साथीहरूले निरन्तर काम गरिराख्नु भएको छ र अहिलेसम्म भएको प्रगति चाहिँ तपाईँले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ। यो तलबाट निकै भिरालो जमिन थियो, तलदेखिबाट जग उठाउँदै उठाउँदै यो माथिल्लो लेभलसम्म आइसकेको छ। अब यो पहिलो तल्लाको काम चाहिँ यहाँनिर हुने गरेर तयारी भइराखेको तपाईँहरूलाई यो भिडियो सामग्री मार्फत देखाउन चाहन्छौँ। यो पारी इलामकै माथि सन्दकपुर डाँडाहरू, इलामको विभिन्न बस्तीहरू र यो चाहिँ हाम्रो भवन निर्माण स्थल।
हाम्रो शालिग चाहिँ कहाँ पो बस्ने कुराकानी?
साथीहरू एमसरबाट गएको देखेर थाहा।
पाक्यो भाइहरू, पाक्यो हो र।
फेरि यहाँ त आउनु पऱ्यो नि त।
हत्तेरी।
टिभीएस गाडी राखेर।
यतै गरेको।
ए यो
यो पूर्व दक्षिण।
ए
मैले हेरेर भनेको नि यता पूर्व दक्षिण। त्यो हाम्रो रिसर्च सेन्टरमा यस्तैमा छ नि।
नमस्कार, एकछिन ल,
एटिएम छ ट्रान्सफर गरेर निकाल्नु पर्ने तलको लागि।
ए तलै निकालौँ न सर। ल कर्म सर र म यहाँ छु। जय मङ्गोल सान्जी, ल एकचोटि जय मङ्गल गरौँ न। ल हामी यहाँ छौँ है, सतीश भाइ हुनुहुन्छ यहाँ। हामी यो मङ्गोल नेसनल अर्गनाइजेसन सन्दकपुर गाउँसभाको भवन निर्माण स्थलबाट चाहिँ यो भिडियो सामग्री तयार गरिरहेको छौँ। यहाँ तल बनिराखेको छ, यो पारी इलामको सन्दकपुर डाँडाहरू देखिराखेको छ र यहाँनिर चाहिँ सन्दकपुर गाउँसभाको भवन सँगसँगै हाम्रो सङ्गठनको अग्रज नेता वीरेन लामा गुरुङ, मानबहादुर राई सिङ्गापुरे र मामन डाक्टर गोपाल गुरुङज्यूको पूर्णकदको शालिग पनि रहने स्थल हो यो। विशेष गरी मामन डाक्टर गोपाल गुरुङज्यूले मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापनाको निमित्त सङ्घर्ष गर्नुभएको भूमि इलामको यो ठाउँमा एमएनओको समर्थक शुभचिन्तकहरूले गर्नुभएको योगदानको दस्तावेजहरूलाई सुरक्षित गरेर राख्ने स्थलको रूपमा यो बनिराखेको छ। यहाँहरू सबैलाई यो भिडियो सामग्री मार्फत चाहिँ म जानकारी गर्न चाहन्छु। यहाँ सङ्गठनको विभिन्न ओहदाको नेता कार्यकर्ताज्यूहरू निरन्तर यो भवन निर्माणको क्रममा चाहिँ जुटिराख्नु भएको पनि यहाँहरू सबैलाई जानकारी गर्न चाहन्छु। र विशेष गरी तपाईँ घरदेश तथा परदेशबाट एमएनओलाई औधी माया गरेर एमएनओको संरक्षण र वृद्धि विकासको निमित्त सहयोग गर्ने सहयोगीदाताहरूको सहयोगले चाहिँ यो हाम्रो आस्थाको केन्द्र चाहिँ निर्माण भइराखेको यहाँलाई जानकारी गर्न चाहन्छु। हस्त जय मङ्गल। यो चाहिँ इलाम देउरालीमा निर्माणाधीन मङ्गोल नेसनल अर्गनाइजेसन सन्दकपुर गाउँसभाको भवन। यही भवनमा मामना डाक्टर गोपाल गुरुङज्यूसहित इलाम जिल्लाका अग्रज सङ्गठनका नेता दुवै मानबहादुर राई सिङ्गापुरे र वीरेन लामा गुरुङको पूर्णकदको शालिग पनि रहने गरेर निर्माण भइराखेको छ। हामी आज इलामको सन्दकपुर आइपुगेका छौँ। यो जमिन निकै ओह्रालो थियो, तलबाट भरेर ल्याउने काम भइराखेको छ, निकै माथि आइसकेको छ। साथीहरू, तपाईँ घरदेश तथा परदेशमा रहनुहुने एमएनओको सम्पूर्ण समर्थक, शुभचिन्तक, कार्यकर्ता, नेता यहाँहरूकै सहयोगबाट चाहिँ हामीले यो कामको सुरुवात गरेका थियौँ भने अहिलेसम्मको फिल्डमा भएको प्रगति चाहिँ यतिको भएको छ। र यता पिलर उठाउनको निमित्त यो रोडहरू गुड्ने काम भइराखेको छ। र नै यो हाम्रो भवन निर्माण स्थल,
किनकि ज्यादा हुँदाखेरि पनि त्यो किनकि गर्न जान्ने त हो नि होइन। त्यो कति चारवटा पाँचवटा उठेपछि उठ्दैन नि त होइन।
एक लाइन उठ्छ एक दिनमा, अर्को लाइन भोलि झ्याल ढोका राखिन्छ, फेरि उठाएर झ्याल ढोका त सबै होला।
भवन निर्माण स्थल। यताबाट यो बाटो।
त्यो ब्याट्री क्या पुरानो भयो नि त अब रेन्टी त।
साथीहरू, यो चाहिँ देउराली बजार, इलामको सन्दकपुर गाउँपालिका अन्तर्गत पर्ने देउराली बजार। यहाँ हामी साङ्गठनिक अभियानको क्रमले आएको थियौँ। मामनु डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलबाट जेलमुक्त भइसक्नु भएपछि आएर सम्बोधन गर्नुभएको बजार हो यो देउराली बजार। यो सन्दकपुर गाउँपालिका वडा नम्बर 3 मा पर्छ है साथीहरू।